ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। मेरा श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्दछु। आजको यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, मेरो प्रणाम छ। ओम नमः। श्रीमद्भागवतको पहिलो स्कन्धमा 18औं अध्यायमा हामी छौँ। 18औं अध्यायको 22वटा श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। आज अध्याय 18 को 23वां श्लोकबाट हाम्रो स्वाध्याय अगाडि बढ्नेछ। सूतजीले भनिराख्नु भएको छ कि हेर्नुहोस्, भगवानको प्रेमलाई प्राप्त गरेर जति पनि धैर्यशाली मानिसहरू हुन्छन् उनीहरूका मनमा अब कुनै संकोच रहँदैन। अनि संकोच नरहिकन जो घर परिवारमा देह गेहादीमा जो आसक्ति रहेको हुन्छ त्यस आसक्तिलाई यस मार्गमा भगवानको प्रेमको मार्गमा हिँडेकाले घर परिवारको आसक्तिको त्याग गरिदिन्छन्। यहाँनिर शब्द के छ? घर परिवारको आसक्तिको त्याग गरिदिन्छ, आसक्तिको त्याग हो। अनि जो ज्यादै यो रागबाट रहित भए, वैरागी भए, घर परिवारै छोडेर सन्यास आश्रमलाई, जसलाई यहाँ भनियो पारमहंसम, सन्यास आश्रमलाई स्वीकार गर्दछन्, प्राप्त गर्दछन्। अनि यहाँ गइसकेपछि वा यो अवस्थामा पुगिसकेपछि यस्मिन अहिंसोपशमः स्वधर्मः। अनि यहाँ अहिंसा र उपशमलाई, अहिंसा भन्नाले हिंसा रहित अवस्था, मन वचन कर्मले हिंसाको रहितता, अनि उपशम आफ्ना सबै इन्द्रियहरू आफ्ना वशमा राख्नेवाला, यो जबरजस्ती गरिँदैन। यहाँ यो भाव बुझ्नुहोला। यहाँ पुगेपछि हामीले बलजप्ती आफ्ना इन्द्रियहरूलाई दबाउनु यस्तो होइन। यहाँनिर अर्को शब्द स्वधर्म, स्वधर्म किम? स्वाभाविक धर्म। जो यो स्वाभाविक धर्मका रूपमा यसलाई स्वीकार गरेको हुन्छ, भित्रैबाट यस्तो अवस्था प्राप्त हुन्छ। यो 22 नम्बरको भाव मैले प्रसङ्गका लागि यहाँ हजुरहरू समक्ष मैले निवेदन गरेँ। अब 23वां श्लोकबाट आजको स्वाध्यायलाई प्रारम्भ गरौँ। अयं हि पृष्टोऽर्यमणो भवद्भिः राचक्ष्य आत्मा वगमोऽत्र यावान् नभः पतन्त्यात्म समं पतत्रिणः तथा समं विष्णुगतिं विपश्चितः। अयं हि पृष्टः, अयं यो यो कुरा, अहम या अहम हि पृष्टः, कहीँ अयम पनि यहाँ देखियो, तर यहाँ अहम शब्द छ, अहम धेरैमा छ। अहम हि पृष्टः, अहम भन्नाले जो मलाई निश्चय पनि पृष्ठः, जो हजुरहरूले पृष्ठः सोध्नुभयो, अहम हि पृष्ठः। अनि अर्यमणः, अर्यमणः, अर्यमा कसलाई भनिन्छ? सूर्यका, सूर्यका समान दीप्त दिव्य तेजिला हे महर्षिहरू, भवद्भिः अहम हि पृष्ठः, जो हजुरद्वारा, हजुरहरूद्वारा जो मलाई जे जे कुरा सोधियो, अहम हि पृष्ठः भवद्भिः, हजुरहरूद्वारा जो मलाई सोध्नुभयो, आचक्षे, म त्यो कुरा भन्ने छु, म त्यो कुरा बताउने छु। कस्तो कुरा? आत्मा वगमोत्र यावान, यावान आत्मा वगमः। अब हजुरले सोध्नु त धेरै कुरा सोध्नु भएको छ, तर यावान आत्मा वगमः, जति मेरो बुद्धि अनुसार, मेरो ज्ञानका अनुसार मैले जान्न सकुला, या मम ज्ञानम तावद अहम आचक्षे, जे जे कुरा मलाई थाहा होला, मेरो बुद्धिले जुन कुरालाई स्वीकार गर्ला अनि मेरो बुद्धिमा जो यो भगवानका कुराहरू, यो ज्ञानका कुराहरू आउलान्, ती सबै कुरालाई तावद आचक्षे, मम ज्ञानम तावद आचक्षे, मैले प्रवक्ष्यामि, मैले ती ती कुराहरू मैले अवश्य पनि भन्नेछु। यसका बारेमा एउटा राम्रो उदाहरण दिनुभयो सूतजी महाराजले। के भन्दै हुनुहुन्छ हेर्नुहोस्। अब यहाँ भनिदिनु भयो कि पक्षीहरू अनेकौं छन् आकाशमा उड्नेवाला। अब सबैलाई माथिसम्म उडेर जाऊ त भन्न मिल्दैन नि त। जुन पक्षीको जस्तो शक्ति होला, आफ्ना शक्तिका अनुसारले आकाशमा उड्दछन्। अब कोही पक्षी माथिसम्म उड्यो, त्यही अर्काले पनि जानुपर्छ भन्ने हुँदैन। त्यस्तै ज्ञानी पुरुषहरू, विद्वान पनि आफ्ना बुद्धिका अनुसारले भगवानका लीलाको, भागवतको, ग्रन्थहरूको, शास्त्रहरूको त्यही अनुसारले वर्णन गर्दछ। अब उहाँले त यस्तो भन्नुभएको थियो, यहाँले त यस्तो भन्नु भएन, उहाँले त यस्तो यस्तो पनि कथा गरिदिनुहुन्छ, यहाँले त गर्नु भएन। अरे महाराज, शास्त्र त एक हो, पुराण त एक हो, तर सबैले कसरी यसको वर्णन गर्छन्? आफ्ना ज्ञानका अनुसारले, आफ्नो बौद्धिक क्षमताका अनुसारले सबैले वर्णन गर्ने हुन्। एकको अर्कासँग दाँच्न मिल्दैन। तब यहाँनिर भनियो, हेर्नुहोस् त दोस्रो लाइन कति राम्रो छ। नभः पतन्ति आत्मसमं पतत्रिणः, पतत्रिणः पक्ष पखेटाले युक्त भएका पक्षीहरू, आत्मसमं आफ्ना शक्तिका अनुरूप नै, आत्मसमं स्वशक्ति अनुरूपम एव, उत्पतन्ति, पतन्ति उत्पतन्ति, उत्पतन्ति आकाशमा उड्दछन्। नभः पतन्ति, पतन्तीको अर्थ यहाँ खस्नु नलिनु होला, नभए सिधै अर्थमा खस्नु हुन्छ नि, तल झर्नु खस्नु। त यहाँ कहाँ उत्पतन्ति, जो आकाशमा उड्दछन्। कसरी? आत्मसमम, आफ्ना शक्तिका अनुसारले। तथा समम विपश्चितः विष्णु गतिम गच्छन्ति। तथा त्यस्तै जसरी पक्षीले आकाशमा आफ्ना शक्तिका अनुसारले उडान भर्दछ, त्यस्तै विपश्चितः विद्वांसः अपि आत्मसमम स्वमति अनुरूपमेव। यहाँनिर मति शब्द जोडिदिए, आफ्नो मतिका अनुसारले, आफ्नो ज्ञानका अनुसारले स्वमति अनुरूपम एव वदन्ति, कथयन्ति, वर्णयन्ति। के कुरालाई? विष्णुगतिम, विष्णोर्गतिम, भगवान विष्णुको, भगवान श्री कृष्णको, वासुदेवको गतिम लीलाम, गतिको अर्थ यहाँनिर भयो लीलाम, लीलालाई यहाँ वर्णन गर्दछन्। त यहाँ यो श्लोकमा योभन्दा पहिले आफ्नो भाग्यको सराहना गर्नुभयो सूतजीले। परीक्षितको उपाख्यान वर्णन गर्नका लागि अहं हि पृष्टः भनेर यो श्लोक प्रारम्भ भयो कि हे सूर्यका समान चम्किला देदीप्यमान प्रकाशले सम्पन्न भएका हे त्रयी मूर्ति महर्षिहरू, यस विषयमा मेरो जति जानकारी छ चिन्ता नगर्नुहोस्, त्यसैका अनुसारले म महाराजा परीक्षितको चरित्रको गान गर्नेछु। उदाहरण त मैले सम्झाइहालेँ। पक्षीहरू आफ्ना शक्तिका अनुसारले आकाशमा उड्दछन् अनि सम्पूर्ण आकाशमा उडेर वार पार त कोही जाँदैन। त्यसै प्रकारले विद्वान मानिसहरू पनि आफ्नो ज्ञान शक्तिका अनुसारले, आफ्नो मतिका अनुसारले, आफ्नो विवेकका अनुसारले भगवानका लीलाहरूको वर्णन गर्दछन्। भन्न खोजिएको एउटा पक्षी जसरी यहाँको आकाशबाट पारसम्म पुरै कोही पनि जान सक्दैन, त्यस्तै विद्वान जति भए पनि, जति ज्यादा श्रेष्ठ मतिले युक्त भए पनि भगवानका सम्पूर्ण लीलाहरूको वर्णन गर्न सक्दैन। यहाँ यो भाव भनियो। आउनुहोस् अब 24वां नम्बरको श्लोकलाई परीक्षितको आख्यान यहाँबाट प्रारम्भ हुन्छ। ध्यानपूर्वक शब्दहरूमा ध्यान दिनुहोला, राम्ररी पुस्तकलाई हेर्नुहोला, श्रवण गर्नुहोला। पुस्तक छैन भने पनि एकान्त रूपमा मनलाई एकान्त बनाएर यसमा ध्यान दिनुहोला। एकदा धनुरुद्यम्य विचरन् मृगयां वनं मृगाननुगतः श्रान्तः क्षुधितः तृषितो भृशम्। अब यहाँनिर यहाँ पुस्तकमा मेरो विचरण मृगयाम वनम छ, बने हुनुपर्छ है, बने वनमा। त हजुरको यदि वनम छ भने बने गर्दा पनि हुन्छ। अब यहाँनिर एकदा धनुरुद्यम्य, एकदा एक समयमा वा एकदा एक दिन, धनुरुद्यम्य धनुः उद्यम्य धनुषलाई धारण गरेर, उद्यम्यको अर्थ भयो धनुषलाई उठाएर, विचरण घुम्दै भ्रमण गर्दै, के का लागि? मृगयाम, मृगयाम शिकार खेल्न, बने वनमा विचरण वनमा घुम्दै त्यहाँ के गरे? मृगान अनुगतः, मृगान अनुगतः मृगहरूका पछि दकुर्दै, मृगया गर्दै, मृगका पीछा पीछा गए, पीछा गर्दै रहे।
तर अन्तिममा के भए? श्रान्तः। श्रान्तः थाके, धेरै दकुरेका कारणले श्रान्तः थाके। अनि थाकेपछि के हुन्छ? क्षुधितः, भोक पनि लाग्यो, तृषितः, जलको इच्छा पनि भयो, प्यास पनि लाग्यो, तिर्खाएका थिए। कति? भृशम। भृशमको अर्थ हो एकदमै ज्यादा। त यहाँनिर यो श्लोकमा के भनियो? एक पटक राजा परीक्षित् वनमा शिकार खेल्ने प्रसङ्गमा विचरण गर्दै मृगहरूका पछि पछि दकुर्दै धेरै थाकेका थिए। यस प्रकारले भोक लागेका, थाकेका, तिर्खाएका राजा यताउता घुमेर के खोज्न लागे? सबभन्दा पहिले के चाहियो? जल चाहियो। जल खोज्न लागे। जलाशयमचक्षाणः प्रविवेश तमाश्रमं ददर्श मुनिमासीनं शान्तं मीलित लोचनम्। जलाशयम अचक्षाणः। अब तिर्खाएका पनि छन्, भोक पनि लागेको छ, थाकेका पनि छन्, अनि यसै त दिक्क लाग्छ। अब कहाँ मलाई जल प्राप्त होला? जलाशयम अचक्षाणः। अब चारैतिर खोज्दै रहे, कहीँ देख्नु भएन। त जलाशयलाई, जलको स्थानलाई खोज्दा खोज्दै के देख्नुभयो? एउटा आश्रम रहेछ, आश्रम जस्तो देखियो। अब प्रविवेश तम आश्रमम, तम भन्नाले यो जो प्रसिद्ध रहेको छ शमीक ऋषिको जो आश्रम थियो, त्यसभित्र राजा परीक्षितले प्रविवेश प्रवेश गर्नुभयो। त्यो भित्र पुगेपछि के देख्नुभयो? ददर्श मुनिमासीनम, ददर्श मुनिम आसीनम, एक मुनिलाई यानि कि शमीक ऋषिलाई आसीनम आफ्ना आसनमा बसेका मुनिलाई ददर्श देख्नुभयो। अब त्यहाँ देखेपछि कस्ता मुनि थिए? शान्तम, एकदम शान्त भावले बसेका, शरीरमा कुनै किसिमको हलचल पनि केही पनि छैन। अनि के गरिराख्नु भएका? मीलित लोचनम, लोचनम मीलितम आसीनम मुनिम ददर्श। लोचनम आँखाहरूलाई, मिलितम आँखा बन्द गरेका, आँखा चिम्लेर बसेका यस प्रकारका मुनिलाई आसीनम ददर्श, त्यहाँ एक आसनमा बसेका देख्नुभयो। त यो भाव यस प्रकारले यहाँ तम भन्नाले मुनिम शमीकम या तम प्रसिद्धम आश्रमम, जो यो भागवतको कथामा जो प्रसिद्ध आश्रम छ त्यो। अब राजा परीक्षितले धनुष धारण गरे, वनमा मृगया गर्न, विहार गर्न, मृगको पिछा पिछा गर्दा गर्दै धेरै थाक्नु भयो, भोक लाग्यो, प्यास लाग्यो। अनि भोक प्यास लागेका कारणले कहीँ त केही भोजन वा जल वा केही प्राप्त हुन्छ कि भन्दै सबभन्दा पहिले जलाशयलाई खोज्दा खोज्दै एउटा आश्रममा प्रवेश गर्नुभयो। त्यो आश्रम कसको थियो? तम प्रसिद्धम शमीक, शमीक मुनिको त्यो आश्रम थियो। शमीक मुनिलाई पहिलो दृष्टिले देख्ने बित्तिकै के देख्नुभयो राजाले? त्यहाँ आसनमा बसेका छन्, शान्त रहेका छन्, आँखा बन्द गरेका छन्। यस प्रकारका शमीक मुनिलाई राजाले देख्नुभयो। प्रतिरुद्धेन्द्रिय प्राण मनोबुद्धिमुपारतम स्थानत्रयात् परम प्राप्तम ब्रह्मभूतमविक्रियम्। कस्ता मुनि, मुनिको बसाई, मुनिको आसन लगाई, त्यसको वर्णन यहाँ गरिएको छ। हेर्नुहोस्, वनमा आफ्ना आश्रममा रहेका शमीक मुनिको स्थिति कस्तो छ? प्रतिरुद्ध इन्द्रिय प्राण मन बुद्धि उपारतम। प्रतिरुद्ध निरुद्ध रोकेका छ। प्रत्याहृत इन्द्रियहरूलाई प्रतिरुद्ध गरिदिनु, यसको अर्थ के भयो? इन्द्रियहरू बाहिर खोज्न जान्छन्, उनका विषयहरूले बाहिर तान्छ। जसरी आँखा एउटा इन्द्रिय भयो, आँखाको विषय के भयो? रूप भयो। त्यो हो तेज रूपलाई बाहिर देख्न खोज्छ, अब भित्रको रूपमा जान त गाह्रो हुन्छ। कानले केही सुन्न चाहन्छ, बाहिरको कुरा सुन्न चाहन्छ, भित्री अन्तर्मनको कुरा सुन्न त भित्र प्रवेश गर्नु पर्यो, बाहिरको यो भौतिक दुनियाँलाई बन्द गर्नु पर्यो। यी सबै पाँचै ज्ञानेन्द्रियहरूले पाँच इन्द्रिय विषयका द्वारा बाहिर घुम्न गएर बाहिरको सामग्रीलाई ग्रहण गर्न खोज्छ। तर यहाँनिर के गर्नुभयो? इन्द्रियलाई प्रतिरुद्ध गरिदिनु भएको छ। प्रत्याहृत गरिदिनु भएको छ, प्रत्याहार गरिदिनु भएको छ, इन्द्रियहरूलाई अन्तर्मुखी बनाइदिनु भएको छ। अब बाहिरको ज्ञान केही पनि छैन, यो हो प्रत्याहार। प्रतिरुद्ध रोकिदिएको छ बाहिरबाट इन्द्रियहरूलाई। अनि यस प्रकारले इन्द्रिय पनि प्राण पनि मनोबुद्धिम उपारतम, मन बुद्धि यसको उपारत, उपरत भन्नाले त्यो बाहिरी संसारबाट रोकिएका, भित्र एक स्थानमा स्थित भएका, समाधिस्थ भएका, यसलाई भनिन्छ उपारतम। अब यी सबै अवरुद्ध भएका कारणले अब हेर्नुहोस्, स्थानत्रयात् परम प्राप्तम। अब सांसारिक विभिन्न विषयहरूबाट जो निवृत्त भइसकेका छन्, स्थानत्रयात् परम प्राप्तम, ध्यानपूर्वक श्रवण गर्नुहोला यसलाई। स्थानत्रयात्, हाम्रा यहाँ तीनवटा अवस्था हुन्छन्। एक अवस्था यो जागृत अवस्था, दोस्रो अवस्था सुषुप्तिको अवस्था जब सुत्छ मानिस, अनि एउटा अवस्था स्वप्नको अवस्था। यी तीनै अवस्थाभन्दा पनि माथि परम प्राप्तम स्थानत्रयात, स्थानत्रय भन्नाले जाग्रत, स्वप्न, सुषुप्ति, यसबाट पनि परम माथि उठिसके। माथि उठेको अर्को अवस्था के छ? तुरीय अवस्था यसलाई भन्दछन्। तुरीय अवस्थाम प्राप्तम, अब त्यो तुरीय अवस्थालाई प्राप्त गरेका त्यस बेला त के भनिन्छ? ब्रह्मभूतम अविक्रियम। ब्रह्मभूतम, ब्रह्मको भावलाई प्राप्त गरेका, अविक्रियम विक्रियम, अनेक प्रकारका विकारहरू त्यसको निषेध रहेको छ, सबै विकारहरूले रहित भएका छन्, केही पनि विकार छैन। किनकि संसारमा मन लागेको छैन भने संसारका विकारहरू पनि आउने भएनन्। यस प्रकारका तीनै अवस्थाभन्दा माथि उठेका तुरीय अवस्थालाई प्राप्त गरेका, विकार रहित भएका, ब्रह्म स्वरूपलाई प्राप्त गरेका यस्ता ऋषिलाई देख्नुभयो। तर राजाको मनमा के आयो त्यो त यहाँनिर थाहा छैन। प्रारम्भमा शमीक ऋषिको अवस्था यो थियो भनेर भागवतमा वर्णन गरिएको छ। अनि उनको शरीरको स्थिति हेर्नुहोस् त के भनिन्छ। 27वां श्लोकलाई हेर्नुहोला।
विप्रकीर्ण जटाच्छन्नम रौरवेणाजिनेन च विशुष्यत्तालुरुदकं तथा भूत मयाचत। विप्रकीर्ण जटाच्छन्नम, विप्रकीर्णाभि जटाभि आच्छन्नम। अब यी जो शरीरका शिरका जो जटाहरू छन्, विप्रकीर्ण भन्नाले यो चारैतिर जो फैलिएका छन् यस्ता जटाहरू, त्यसले आच्छन्नम, विप्रकीर्णाभि जटाभि आच्छन्नम, जटाले शरीर ढाकिएको छ। ऋषिका जटाहरू चारैतिर फैलिएका छन्। रौरवेणा जिनेन च, रौरवेण अजिनेन च आच्छन्नम, यस प्रकारका रौरव भन्नाले हजुरले नरकको नाम त सुन्नुभयो होला, तर यहाँ नरकसँग सम्बन्धित यो शब्द होइन है। रौरव कसलाई भनियो भनेपछि यो मृग चर्मका लागि भनिएको हो। अगाडि छ अजिनेन, अजिनेन चर्मणा। अनि यहाँ कस्तो रौरवेणा भन्नाले रुरु नाम गरेको मृग हुन्छ। त्यो रुरु नाम गरेको मृगको चर्मले जो शरीर ढाकिएको छ अनि जटाले ढाकिएको छ, यानि कि रुरु नाम गरेको मृग चर्मलाई धारण गर्नु भएको छ। यो कुरा चाहिँ आयो। ऋषिका जटाहरू फैलिएका छन् चारैतिर अनि मृग चर्म धारण गर्नु भएको छ, शरीर ढाकिएको छ। अनि यो अवस्थामा एकातिर राजा आए, राजा आएपछि राजाको स्वागत हुनुपर्ने, राजालाई त यस्तै लाग्ने भयो, तर त्यसको स्थिति के छ यो ध्यान दिँदैनन् कसैले। यस्तो अवस्थामा विशुष्यत तालुरुदकम, विशुष्यत, विशुष्यतको अर्थ हो एकदमै तिर्खाले जसको तालु घाँटी सुकिरहेको छ, तिर्खा लागेको अवस्थामा तालु सुकिरहेको छ, यस्तो बेलामा उदकम तथा भूतम अयाचत। यस प्रकारको एकातिर राजाको अवस्था पनि बताइयो, एकातिर शमीक मुनिको अवस्था पनि बताइयो। यस्तो अवस्थामा राजा परीक्षितले उदकम अयाचत, जलको माग गरे, कोही छौ केही कुरा सुन्नेवाला, मलाई जल चाहियो, यस प्रकारको माग गरेका छन्। हेर्नुहोस् त, यसैलाई यहाँनिर भन्नुहुन्छ, त्यस बेला महर्षिले आफ्ना सबै इन्द्रियहरू, प्राण, मन, बुद्धि यी सबैलाई निरुद्ध गरिदिएका थिए। संसारको सारा यो वातावरणभन्दा माथि उठ्नु भएको थियो। जागृत छैन, स्वप्न छैन, सुसुप्ति छैन, तिनै अवस्थाभन्दा माथि उठेर तुरीय अवस्थालाई जसले प्राप्त गरिसकेको छ, ब्रह्म स्वरूपमा ब्रह्म भावमा जो भइसकेका छन् अनि जो कुनै विकारमा युक्त छैनन्, निर्विकार भइसकेका छन्। महर्षि शमीकका शिरका जटाहरू चारैतिर फैलिएका छन् अनि रुरु नाम गरेको मृगको चर्मलाई शरीरमा धारण गरेका छन्। यस प्रकार राजा परीक्षितले शमीक ऋषिसँग जलको माग गरे। राजाको अवस्था के थियो? त्यस बेला तिर्खाएका कारणले राजाको कण्ठ सुकिरहेको थियो। अब हेर्नुहोस् है, अलब्धतृणभूम्यादि रसं प्राप्तार्घ्य सुनृतः अवज्ञातमिवात्मानं मन्यमानश्चुकोपः। अब हाम्रो यहाँ हाम्रो परम्परा अनुसार हजुरलाई थाहा छ, हामीले देखेका छौँ, एउटा कुरा हुन्छ, जब कोही श्रेष्ठ व्यक्ति आउँछ, जब कोही दिव्यजन आउँछ, हामीले के गर्छौँ? हामीले अर्घ्यले पूजन गर्छौँ। हजुरहरूलाई त यो कुरा थाहा होला नि, कस कसलाई अर्घ्यले पूजन गर्नु पर्दछ यो कुरा पनि हामी जानिराखौँ। त्यसपछि यसलाई अगाडि बढाउला। षडर्घ्या भवन्ति शास्त्रले के भन्छ? यो हाम्रो शास्त्र भन्नाले यो हाम्रो यजुर्वेदीहरूका लागि पारस्कर गृह्य सूत्र हो, जसले मन्त्रहरूको निर्देशन गर्छ। त्यसमा भनियो प्रतिसंवत्सरान अर्हयेयो, प्रत्येक संवत्सर संवत्सरमा आएका वा आफूले नै बोलाएर आमन्त्रित गरेर भए पनि पूजन गर्नु पर्दछ। के द्वारा? अर्घ्यद्वारा पूजन गर्नु पर्दछ। अनि को को? षडर्घ्या भवन्ति आचार्य, कोही आचार्य, ऋत्विज आफ्नो कोही कुल पुरोहित, वैवाह्यो, वैवाह्यो वर, विवाहका बेलामा वर आएको बेलामा वरको पनि अर्घ्यले पूजन हुन्छ। यही कारण हो। कतिजना भए? एक आचार्य, एक आफ्नो कुल पुरोहित ऋत्विज, एक भए वर, तीनजना भए। यसैका साथमा राजा प्रिय स्नातक इति प्रति संवत्सरान अर्हयेयुः। चौथो भए राजा, पाँचौं भए प्रिय, प्रिय भन्नाले मित्र, आफ्ना जो घनिष्ठ मित्र छ। अनि यसका साथमा स्नातक पनि भनेको छ है, जसले विद्या ज्ञान हासिल गरेर जो आफ्नो घर फर्किएको छ। त स्नातक भन्नाले पढे लेखेको कोही विद्वान मानिस आयो भने, यहाँ ज्ञानी मानिस आयो भने प्रति संवत्सरान अर्हय हो। त के हुन्थ्यो पहिले चलन? अब यहाँनिर राजासँग कुरा मात्रै गरौँ। हाम्रो शास्त्रले भन्छ यी 6 जनालाई आफ्नो घरमा या आफ्ना नजिकमा आएपछि अवश्य पूजन गर्नुपर्छ, अर्घ्यादि दान गर्नुपर्दछ। यहाँ राजा आए। अब हेर्नुहोस् यसै श्लोकलाई, कुन श्लोकमा हामी पुग्यौँ? 28मा। कहाँ त राजा आउने बित्तिकै अर्घ्यदान गर्नुपर्ने है, अर्घ्यदान दिनुपर्ने, राजाको स्वागत गर्नुपर्ने। पूजन गर्छौँ नि हामी, भगवानको पूजन गर्छौँ कहीँनिर पादयो पाद्यम समर्पयामि, हस्तयो अर्घ्यम समर्पयामि, मुखे आचमनीयम समर्पयामि, सर्वाङ्गेषु स्नानार्थम जलम समर्पयामि। यो भनेको के हो? पहिले हजुर आउनुभयो, हजुरको चरणमा पखारिदिन्छु, पादयो पाद्यम, पाद्य भन्नाले चरण धुनलाई, हस्तयोर अर्घ्यम, हजुरको हातमा हजुरको स्वागतका लागि अर्घ्य समर्पण गर्दछु, मुखे आचमनीयम कुल्ला आदि गर्नुहोस् प्रभो, मुखे आचमनीयम समर्पयामि। अब हजुर आइहाल्नुभयो त स्नान पनि गरेर आरामले बस्नुहोस्, सर्वाङ्गे स्नानार्थम जलम समर्पयामि। यस्तो पूजा हामीले गर्छौँ होइन? अब यहाँ त यत्तिकैमा यो कुरा हामीले जानेका हुँदैनौँ, अनि यो चार आचमन जल चढाउनु भनेर भनिदिएपछि हाम्रो कुरा टुङ्गियो। ल अहिले यतापट्टि म जाँदिनँ है। अब यहाँनिर के भयो? यसरी अर्घ्य प्राप्त गर्नुपर्ने ठाउँमा अब भयो के? अलब्ध तृण भूम्यादि। अलब्ध पाउनु भएन, आसन त कहाँ दिनु, तृण घाँसको एउटा त्यान्द्रो पनि त्यहाँ दिएनन्, एउटा घाँसको आसन पनि बस्न दिएनन्। अरे महाराज, घाँसको आसन छोडिदिनुहोस्, भूम्यादि यहाँनिर बस्नु हजुर भनेर त्यसै भुइँमा भनिदिए पनि हुन्थ्यो, कहीँ ढुङ्गामै भनिदिए पनि हुन्थ्यो। भूम्यादि उपवेश स्थानम च के भयो? असम्प्राप्त अर्घ सुनृतः। न त यहाँ राजालाई असम्प्राप्त अर्घ, कसैले अर्घ पनि प्रदान गरेन, अब बस्ने ठाउँ नै दिएन, बस्ने ठाउँ भनिदिनेवाला कोही भएन। आश्रममा शमीक ऋषि एक्लै, अनि एक्लै आफ्नो ध्यानमा मस्त भएका, अर्घ पनि प्राप्त भएन। अर्घ भन्नाले अब त हजुरले अर्थ बुझ्नुभयो है अघि मैले, अझ अरू कुरा त छोडिदिनुहोस्। न प्राप्त सुनृतम प्रियवचनम, राम्रो मिठो बोलीले हजुर प्रणाम हजुर आउनुहोस् हजुर भनेर पनि कसैले भनेन। अब राजाले भन्यो अवज्ञातम इव, अब राजाले भने कि यो त मेरो अपमान भयो, यति देरदेखि यति समय भयो म यहाँ आएको, कसैले बस्न दिँदैन, कसैले केही सोध्दैन, मैले जल मागिरहेको छु, कोही बोल्दैन। कहाँ त यिनीहरूले के मलाई अर्घ्य दिन्थे, एउटा वाणीद्वारा पनि सत्कार गर्न सकेनन्। अवज्ञातम इव आत्मानम, आत्मानम आफूलाई, अवज्ञातम इव अपमान गरेको जस्तो, आएको हेला गरेको जस्तो, बसे बसोस् नभए जे गर्छ भने जस्तो, यस्तो राजा परीक्षितले आफूले ठान्नुभयो। मन्यमानः, मन्यमानः यस्तो मानेर चुकोपः, कोपः, कोप माने क्रोधले युक्त भए, चुकोप रिसाउनु भयो को? राजा परीक्षित। त अब अलब्ध तृण भूम्यादि नलब्धम तृणम तृणासनम, घाँस पनि दिएन। अनि घाँसको अर्थ भयो ऋषिका आश्रममा के प्राप्त हुन्थ्यो? कुशको आसन प्राप्त हुन्थ्यो। त कसैले कुशको आसन पनि राखिदिएन। भूम्यादि उपवेशन स्थानम येन सह असम्प्राप्त, भूमि आदिमा बस्न पनि कसैले भनिएन। अनि राजा आएपछि अर्घ दिनुपर्ने, असम्प्राप्त अर्घ, राजा आएपछि कसैले अर्घ प्रदान पनि गरेन। अरू त छोडिदिनुहोस्, असम्प्राप्त सुनृत, राम्रो बाणीले कसैले स्वागत पनि गरेन। यस कारणले येन सह स राजा परीक्षितः, त्यसले अवज्ञातम इव मन्यमानः, आफ्नो अपमान भएको यस्तो मनमनै मानेर आफै रिसाएर आफै क्रोधित भयो। एउटा कुरा मैले धेरै पटक यहाँ भनेको छु, कहीँनिर हजुर जानुहुन्छ, मेरो सम्मान होला भनेर जानुभयो भने झन ज्यादा अपमान भएको महसुस हुन्छ। यदि मेरो मानको कुरा केही पनि छैन, आफूलाई मानेर जानु भएन भने केही पनि हुँदैन, ए यहाँ त ध्यानमा रहेछन् भनिदिन्थे होइन। तर म राजा, म गएपछि धेरै सत्कार हुन्छ, यो मानिदिनाले यो सबै कुरा यहाँ प्राप्त भयो, यो सबै कुराको जग यहाँनिर बन्न पुग्यो। अब के भयो? अब अर्को श्लोकमा जाउँ, 29 नम्बरको श्लोकलाई पनि हेरौँ। अभूतपूर्व सहसा क्षुत्रिभ्यामर्दितात्मनः ब्राह्मणं प्रत्यभूत ब्रह्मन् मत्सरो मन्युरेव च। यहाँनिर ब्राह्मण भनेर सम्बोधन गर्नुभएको छ सूतजीले। अभूतपूर्व, भूतपूर्व भन्नाले पहिले भएको, यो त हजुरले जान्नु भएको छ नि। भूतपूर्व भनेको पहिले भएको, अभूतपूर्व भने पहिले कहिले नभएको, अभूतपूर्व। अभूतपूर्वको अर्थ भयो यस्तो राजा परीक्षितलाई अहिलेसम्म नभएको के भयो हेर्नुहोस्।
राजा परीक्षित् यस्ता थिएनन्, तर जबदेखि बाटोमा कलिसँग भेट भयो अनि कलिसँग भेट भएपछि त्यसपछि यस्तो स्थिति भयो, अभूतपूर्व, पहिले भएको थिएन। सहसा सहसा एक्कासी वा चाँडै क्षुत्रिभ्याम मर्दितात्मनः, क्षुत्रिभ्याम अर्दितात्मनः, क्षुत भन्छ भोकले, त्रिभ्याम पनि जोडिदियो प्यासले, यी दुईटाले द्विवचन यहाँनिर क्षुत्रिभ्याम, भोक र प्यासले अर्दितात्मनः, अर्दितात्मनः पीडित भएका या दुखी भएका, पीडा भएका कारणले या भनौँ व्याकुल भएका राजा परीक्षितले के गरे? अभूतपूर्व, अहिलेसम्म नभएको, कहिले भएको थिएन। ब्राह्मणम, ब्राह्मणम प्रति अभूत, ब्राह्मणम प्रति, ब्राह्मण भन्नाले को? महर्षि शमीकजी महाराज प्रति अभूत यस्तो भयो। हे ब्रह्मन, हे ब्रह्मन, हे शौनकजी, यस्तो भयो, के भयो त यहाँनिर बताइयो। मत्सरो मन्युरेव च, मत्सरः मन्युरेव च। मत्सर केलाई भन्छ? मत्सर भन्छ ईर्ष्यालाई। मन्यु केलाई भन्छ? मन्यु भन्छ क्रोधलाई। मत्सरः मन्युरेव च, त्यहाँनिर ईर्ष्या पनि भयो अनि क्रोध पनि भयो, दुवैको जोडा भयो। हेर्नुहोस्, राजा परीक्षितका साथमा त्यहाँ दुवैको जोडा भयो, ईर्ष्या पनि हुन पुग्यो अनि क्रोध पनि उत्पन्न भयो। यस्तो राजाका जीवनमा यसभन्दा पहिले ब्राह्मणका प्रति यस प्रकारको द्वेष बुद्धि, यस प्रकारको क्रोध बुद्धि कहिले पनि भएको थिएन। अब जसरी भए पनि भएको थिएन, अहिले त भयो। राजाका मनमा महर्षि शमीकका प्रति द्वेष बुद्धि उत्पन्न भयो। अनि मत्सर भन्ने जो छ नि, अर्काको उत्कर्ष भएको बेलामा, दोस्रो अगाडि बढेको बेलामा जसलाई सहन गर्न नसक्नु त्यस्तालाई मत्सर भनिन्छ। त यहाँनिर एकै शब्दलाई विचार गर्नुहोला, अभूतपूर्व यो भयो। अहिलेसम्म राजाको जीवनमा यस प्रकारले भएको थिएन। सतु ब्रह्मऋषे रंसे गतासु मुरगं रुषा विनिर्गच्छन् धनुष्कोट्या निधाय पुरमागतम्। अब रिसाएका राजा, सतु सतु भन्नाले उनी राजा परीक्षितले ब्रह्म ऋषे अंशे, ब्रह्म ऋषे हे, ब्रह्म ऋषे ती ब्रह्मर्षि ऋषि शमीकका अंशे यहाँनिर घाँटीमा के गरिदिनु भयो? गतासुम, गतासुम असु गता, गत माने गइसकेका छन्, असु प्राण जसका, गतासुमको सिधै अर्थ भयो मृतम मरेको, उरगम, उरगम, उरगमको अर्थ के भयो? सर्पलाई। गतासुम मृतम उरगम सर्पम रुषा क्रोधका कारणले के गरे त? विनिर्गच्छन्, आश्रमबाट बाहिर निस्कने बेलामा विनिर्गच्छन्, त्यस आश्रमबाट बाहिर निस्कने बेलामा धनुषकोट्या आफ्ना धनुषका कोण भागले यानि कि अग्रभागले निधाय उठाएर राखेर पुरम आगतम आफ्नो नगरीमा आगतम आए। त यहाँ पुराको भाव के भयो? सतु रुषा विनर्गच्छम, त्यो राजा परीक्षित् क्रोधका कारणले बाहिर निस्कदै गर्दा धनुषको अग्रभागले गतासुम उरगम निधाय मरेको सर्पलाई उठाएर अंशे ऋषिको गलामा राखेर स्वपुरम आगतम आफ्ना नगरमा आए। राजा क्रोधका आवेशमा थिए। त्यसै बेला मरेको एउटा सर्पलाई आफ्ना धनुषको अग्रभागले उठाएर ऋषिका गलामा राखिदिनु भयो। एष किं निभृता शेष करणो मीलिते क्षणः मृषा समाधिराहोष्वेत् किं तु स्यात् क्षत्रबन्धुभिः। किं तु वा कहीँनिर किम नु यस्तो छ है। अब यसलाई हेर्नुहोस्। एष किम निभृता शेष करणो। अब यहाँनिर राजालाई कस्तो लाग्यो? राजाका मनमा त्यस बेला कस्ता भाव आए? एष, एष भन्नाले यो ऋषि यो यहाँ के गरिरहेको छ? किम के भन्ने अर्थमा निभृता शेष करण, निभृता माने जसले रोकेका छन् सबै अशेष करण, करण भन्नाले इन्द्रियहरूलाई, आफ्ना सबै इन्द्रियका वृत्तिहरूलाई के यसले साँच्चै रोकेको हो? मिलित क्षण, यो आँखा बन्द गरेको छ। यी मुनि वास्तवमा आफ्ना इन्द्रियका वृत्तिहरूलाई रोकेका हुन् कि मृषा समाधि वा यो जो समाधिको नाटक गर्दैछ, बनावटी समाधिमा बसे जस्तो गर्दैछ। यो मृषा, यो सबै के हो? यो समाधि देखाएको यो झुटा हो कि यो झुटो समाधि लगाएको छ कि समाधि? आहो स्वित किम, आहो स्वित अथवा किम वा यसले के सम्झ्यो? तु वा नु जे शब्द भए पनि यसले के सम्झ्यो? स्यात क्षत्रबन्धु, यी क्षत्रियहरू, क्षत्रबन्धु भन्नाले यी क्षत्रिय राजाहरू यी आउन् कि जाउन्, हामी वनवासी हामी सन्यासीलाई के प्रयोजन भनेर बेवास्ता मेरो गरेको हो, यो झुटा समाधि लगाएको हो। यस्ता क्षत्रिय त आउँदै रहन्छन् जाँदै रहन्छन्, हामीलाई के मतलब भनेर यो बनावटी रूपले समाधिमा बसेको हो कि यसो सम्झेर यही मनमा यो ध्यान आएर राजा परीक्षितले ऋषिका गलामा मरेको सर्प राखिदिए। त यहाँनिर ऋषिका गलामा सर्प राख्ने बेलामा राजाका मनमा यो पनि एउटा इच्छा भयो, जान्ने इच्छा भयो कि आँखा बन्द गरेका यी ऋषि वास्तवमा समाधिमा हुन् कि यी नौटंकी गरिरहेका छन् कि बनावटी रूपमा गरिरहेका छन् कि वा साँच्चीकै आफ्नो इन्द्रियलाई आफ्ना वशमा गरेका हुन्, निग्रह गरेका हुन्, वा यो सोचे कि यस्ता क्षत्रिय राजाहरू त कति आउँछन् कति जान्छन्, यिनीहरूको आउन जानाले के हुन्छ, यस प्रकारले आँखा बन्द गरेर झुटो समाधि लगाएका हुन् कि यस्तो आएर मरेको सर्प राखेर हेरौँ त। अब यहाँनिर यही विधिको विधान थियो भाइ, नभए एकछिनका लागि मरेको सर्प राखिदिएपछि परीक्षा नै गर्नु थियो भनेपछि त्यसलाई तुरन्तै निकालिदिए पनि हुन्थ्यो होइन? तर यस्तो भाव आएन। राजा परीक्षितले गलामै राखिदिए। अब त्यस बेला निकालिदिएको भए सायद शापित पनि हुँदैन थिए कि, तर विधिको विधान यस्तै मान्नु पर्दछ। राजा त्यसै कारणले शापित भए। अब हेर्नुहोस् अगाडिको भाव के भन्दछ। 32 नम्बरको श्लोकमा हामी पुग्यौँ है। तस्य पुत्रोति तेजस्वी विहरन् बालकोर्भकैः राजा राज्ञाघं प्रापितं तातं श्रुत्वा तत्रेदमब्रवीत्। तस्य पुत्रः अति तेजस्वी विहरन् बालकः अर्भकैः। तस्य भन्नाले कसको प्रसङ्ग आयो? तस्य शमीक नाम गरेका ऋषिका जो पुत्र थिए उनको नाम थियो के? श्रृङ्गी। त तस्य पुत्रः श्रृङ्गी नाम अति तेजस्वी, श्रृङ्गी नाम गरेका अति तेजस्वी बालक ती थिए। अति तेजस्वीको तेजस्वी कसलाई भनिन्छ? तपोबल सम्पन्न, जो तपोबलले सम्पन्न थिए। यस प्रकारको ती बालक विहरन बालक, विहरन बालक, बालकको रूपमा ती थिए। अन्य बालकहरूका साथमा पुत्रः, अन्य बालकहरूका साथमा खेलिरहेका थिए, विहरन खेलिरहेका थिए। अर्भक शब्द आउँछ, पहिले पनि अर्भक शब्द आएको थियो है महात्म्यमा। महात्म्यमा यो कहाँ आयो? यो धुन्धुलीका पुत्रका सम्बन्धमा अर्भक शब्द त्यहाँ आएको छ। अर्भकै त्यो पुत्र, तस्य पुत्रः अर्भकै, अर्भक अन्य बालकहरूका साथमा विहरन खेलिरहेको बालकः, त्यो त्यसको पुत्र यानि कि शमीक ऋषिका पुत्र सिंगी नाम गरेको यहाँसम्म भयो। राज्ञाघम, राज्ञाघम अघम दुःखम पापम, राजाले गरेको अघम, अघमलाई दुःख भन्नुहोस्, अघमलाई पाप भन्नुहोस्, अघमलाई नराम्रो व्यवहार भन्नुहोस्, यस प्रकारको व्यवहारलाई सुनेर राज्ञाघम प्रापितम, यस्तो गरेको, तातम अनि कसका प्रति? तातम आफ्ना मान्यजनका प्रति, आफ्ना पिताका प्रति, अघम श्रुत्वा यस प्रकारको पाप गरेको, दुःख पुर्याएको यो कुरालाई श्रुत्वा सुनेर तत्रेदमब्रवीत, तत्र इदम अब्रवीत, तत्र त्यहाँ खेलिरहेकै स्थानमा इदम यस प्रकारले अब्रवीत, यस प्रकारले भने वा यस प्रकारले बोले। त कुरा बुझियो हैन? ऋषि शमीकका पुत्रको नाम श्रृङ्गी थियो। श्रृङ्गी ऋषि हालाकि बालकै थिए, बालकहरूका साथमा खेलिरहेका थिए, तर बालकै हुन् भन्नेमा उनको तेजस्विता कम थिएन, ज्यादै तेजस्वी थिए, तपस्याको बल प्राप्त थियो। जब अन्य बालकहरूका माध्यमबाट श्रृङ्गी बालकले यस प्रकारले सुने कि राजाले उनका पितालाई दुख पुर्याएको छ, दुखी बनाएको छ, ती क्रुद्ध भए अनि बालकहरूकै बीचमा खेलिरहेकै अवस्थामा यस प्रकारका कुरा चाहिँ भनेका छन्। तत्र इदम अब्रवीत्, के भन्नुभयो? अहो अधर्मः पालानां पीनां बलिभुजामिव स्वामिन्यघं यद्दाशानां द्वारपानां शुनामिव। अहो अधर्म, हेर्नुस् त, हो आश्चर्य छ। अधर्म, यो त ज्यादै अधर्म गर्न लागे। को अधर्म गर्न लागे? पालानाम, पालकहरूको। पालक को भए? पालानाम राज्ञाम, यो त राजाहरूको बडा अधर्म भयो। यी कस्ता भए? पीबनाम, पीनाम वा पीबनाम। यो पीबनाम भन्नाले के भयो? यी त मोटाएका छन्। कसरी मोटाएका छन्? बलिभुजामिव, बलिभुजामिव, अनि छोडेको बलिलाई खाने जस्ता बलिभुजामिव, बलिलाई खानेवाला कागहरूका जस्तै बलिभुजाम काकानामिव, यस प्रकारका यी मोटाएका छन्। यानि कि जो कर आदि लिन्छन् प्रजाबाट, प्रजाको करले यी मोटाएका बलिभुजामिव। स्वामिन्यघम, स्वामिन्यघम, स्वामिनी अघम, आफ्ना मालिकमा, मालिक यहाँ ब्राह्मणलाई भनियो, अघम माने यो पापको आचरण गरेको छ, अपराधको आचरण गरेको छ। यद्दासानाम, यो जो दासका रूपमा रहेका, यी क्षत्रियहरूका रूपमा रहेका, द्वारपानाम सुनामिव। अब हेर्नुस्, ढोकामा बस्नेवाला कुकुर हुन्छ द्वारपानाम, मालिक भित्र बस्छ। अब भित्र बस्नेवाला मालिकको त्यो ढोकामा बस्नेवाला कुकुरले के गर्नुपर्ने हो? रक्षा गर्नुपर्ने हो। यस्तै यहाँनिर भाव के हो? हामी ब्राह्मणहरूको, क्षत्रियहरूको कर्तव्य के हो? हामी ब्राह्मणहरूको रक्षा गर्नु। ब्राह्मणहरूको त क्षत्रियहरूले रक्षा गर्नुपर्ने हो। तर यो त यस्तो गरे यिनीहरूले, ढोकामा पालेको कुकुरले द्वारपानाम सुनामिव, ढोकामा पालेको कुकुरले, सुनाम भन कुकुर, कुकुरले ढोकामा रक्षा गर्नुपर्ने हो, तर रक्षा गर्नु छोडेर यो त आफ्नै भित्र आइरहेको मालिकलाई यो के गर्न आयो? यो त टोक्न आयो। त्यही आफ्नै मालिकमाथि प्रहार गर्छ, झम्टिन आयो। त यस्ता यी आफ्नै कुकुरलाई, आफ्नै स्वामीलाई टोक्न आएका कुकुर जस्तो यो द्वारका रक्षामा रहेको यो कुकुरले यस्तो व्यवहार गर्यो। यस प्रकारको भाव यहाँ व्यक्त गरेको छ। यी खाएर मोटाएका छन् यी राजाहरू, यी आफ्ना स्वामी ब्राह्मणहरूका प्रति पाप गर्न लागेका छन्। यी खाएर मोटाएका भृत्य सेवकका जस्तै, यी द्वारका रक्षक कुकुर जस्तै, या बलिको उच्छिष्ट भोजन गर्नेवाला कौवा जस्तै यी आफ्नै स्वामीमाथि अपकार गर्न आइलागेका छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।